पूर्वपति जीपी तिमिल्सिना अभद्र व्यवहारको आरोपमा भक्तपुर प्रहरीद्वारा मंगलबार बिहान पक्राउ। गृहमन्त्री सुदन गुरुङको सक्रियतासँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहित 9 जना हाई प्रोफाइल व्यक्तिहरू प्रहरीको नियन्त्रणमा। नेपाल विद्युत प्राधिकरण कञ्चनपुर वितरण केन्द्रका प्रमुख इन्जिनियर महेन्द्र कुमार दास 1,40,000 घुससहित पक्राउ। इन्धन खपत घटाउन सरकारद्वारा सहरी साधनमा जोर बिजोर प्रणाली र आइतबार सार्वजनिक बिदा दिने तयारी सहितको विशेष संकेत। शिक्षा मन्त्रालयद्वारा एउटै विद्यालयमा पटक पटक भर्ना शुल्क नलिन र शैक्षिक सत्र अगावै भर्ना नगर्न कडा निर्देशन। बागमती प्रदेश स्वास्थ्य मन्त्रालयद्वारा गरिब तथा विपन्नका लागि 10% शैय्या निशुल्क उपचार गर्न अस्पतालहरूलाई निर्देशन। बालेन्द्र शाह नेतृत्वको सरकारद्वारा भारतसहित 6 देशका राजनीतिक नियुक्त प्राप्त राजदूतहरूलाई एक महिनाभित्र फिर्ता हुन निर्देशन। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट र राष्ट्र बैंकको डेपुटी गभर्नरमा किरण पण्डित नियुक्त। अस्वस्थ भई अस्पताल भर्ना हुनुभएका उपराष्ट्रपति रामसहाय प्रसाद यादवको स्वास्थ्य अवस्था हाल सामान्य रहेको अस्पतालको जानकारी। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखक पक्राउको विषयमा संसदमा एमालेको विरोध र कांग्रेसको मौनता। प्रधानमन्त्री बालेन्द्र शाहको सिफारिसमा मन्त्री परिषदको मर्यादाक्रम हेरफेर। गृहमन्त्री सुदन गुरुङ अब पाँचौं स्थानमा सीमित। मन्त्री परिषदद्वारा इन्धनको करमा 50% छुट, बिदा थप र महत्वपूर्ण नियुक्ति सहित विभिन्न रणनीतिक निर्णयहरू सार्वजनिक। राष्ट्रिय सभाको नवनियुक्त उपाध्यक्ष लीला कुमारी भण्डारीद्वारा राष्ट्रपति कार्यालय शीतल निवासमा पद तथा गोपनीयताको शपथ ग्रहण। नेकपा एमालेद्वारा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकमाथि मुद्दा तत्काल खारेज गर्न संसदमा माग। शिक्षण अस्पतालद्वारा पूर्व मन्त्री दीपक खड्कालाई डिस्चार्जको अनुमति, खड्का भने अझै केही दिन अस्पतालमै बस्ने अडानमा। प्रकृति र पशुपक्षी स्वस्थ नभएसम्म मानिस पूर्ण रूपमा स्वस्थ हुन सक्दैनन्, स्वास्थ्य मन्त्री निशा मेहता। रासोपा नेतृत्वको सरकारद्वारा आफ्नै बाचापत्र अनुसारको सम्पत्ति विवरण सार्वजनिक गर्न ढिलाइ, नैतिकताको प्रश्न खडा। विकसित राष्ट्र निर्माणका लागि संसदमा सबै सांसदको भूमिका बराबरी रहने सभामुख डोल प्रसाद अर्यालको विशेष उद्घोष। रासोपा सांसद आकृति अवस्थीको प्रश्न, विद्यार्थीलाई टाउकोमा ताकी ताकी गोली हान्ने अनुमति कुन कानूनले सरकारलाई दिन्छ? 2 सातादेखि शिक्षण अस्पतालमा उपचाररत नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको दैनिकी कसरी बित्दैछ, यसबारे पुरै जानकारी आजको समाचारमा। सरकारी विज्ञापन निजी मिडियालाई नदिने निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटको प्रारम्भिक सुनवाई आज सम्पन्न भयो। खेलकुद मन्त्री सस्मित पोखरेलद्वारा धनगढीको फाप्ला क्रिकेट मैदान निर्माणलाई उच्च प्राथमिकता दिँदै सरकारले पूर्ण सहयोग गर्ने प्रतिबद्धता। बालेन सरकारले वैदेशिक ऋण लिएर देशलाई विदेशीको साङ्लोमा बाँध्न खोजेको भन्दै माओवादीद्वारा कडा आन्दोलनको चेतावनी। नेता देव गुरुङद्वारा वर्तमान सरकारले प्रतिपक्ष विरुद्ध राजनीतिक प्रतिशोध र पूर्वाग्रह साध्न थालेको भन्दै कडा आपत्ति। रासोपा सांसद आशिका तामाङद्वारा त्रिशुली लगायतका नदीहरूमा भइरहेको अव्यवस्थित र अनियन्त्रित उत्खनन तत्काल रोक्न सरकारसँग माग। राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीद्वारा धान रोपाई अघि नै रासायनिक मलको पर्याप्त मौजदात र भण्डारण सुनिश्चित गर्न माग। रासोपा सांसद अच्युतम लामिछानेद्वारा 5 लाख बाँदरको बन्ध्याकरणका लागि तत्काल बजेट विनियोजन गर्न सरकारसँग विशेष माग। रासोपा सांसद क्रान्तिशिखा धितालद्वारा जेन्जी आन्दोलनका घाइते तथा सुरक्षाकर्मीको मानसिक स्वास्थ्यप्रति गम्भीर हुन सरकारसँग विशेष माग। सांसद गणेश कार्कीद्वारा 5 पुस्तादेखिको सुकुम्बासी समस्या समाधान गर्न भूमि सम्बन्धी मुद्दालाई प्राथमिकतामा राख्न सरकारसँग विशेष माग। संविधान प्रदत्त शिक्षाको मौलिक हकलाई व्यवहारमा उतार्न मधेस एवं मुस्लिम समुदायको पहुँच बढाउन सांसद मिका रानीको माग। रासोपा सांसद अप्सना बानुद्वारा स्वदेशी उत्पादनलाई प्राथमिकता दिन र बन्द रहेका उद्योगहरू पुनः सञ्चालन गर्न सरकारसँग विशेष माग। कपिल वस्तुको बरगदा घटनामा प्रहरीको गोली लागि मृत्यु भएका युवक अरुण यादवलाई तत्काल शहीद घोषणा गर्न माग। काठमाडौँको नयाँ बानेश्वरबाट 30 लाख नगदसहित क्रिप्टो र हुन्डी कारोबारमा संलग्न 4 जना पक्राउ। नेपाल टेलिकमद्वारा डाटा सकिएपछि ब्यालेन्स काटिने समस्याको अन्त्य गर्दै 10 बुँदे सुधारात्मक कार्ययोजना सार्वजनिक। सरकारले 4 वर्षदेखि रोकिएका 29 लाख स्मार्ट ड्राइभिङ लाइसेन्स आगामी असार मसान्तभित्र छापिसक्ने लक्ष्य। नेपाली बजारमा सुनको मूल्य प्रति तोला 400 रुपियाँले बढेर 2,91,800 रुपियाँ कायम। 6.5 अर्ब माथिको कारोबार हुँदा नेप्सेमा झिनोस अङ्कको गिरावट र 5 हाइड्रो पावरमा सकारात्मक सर्किट। एनपीएलको दोस्रो संकलनबाट क्यानलाई 9 करोड 21 लाख नाफा र फ्रेन्चाइज टोलीलाई ठूलो रकम वितरण सम्पन्न। ताइवानको मुख्य विपक्षी दलकी नेत्री एक दशकपछि बेइजिङ भ्रमणमा र राष्ट्रपति सीसँग वार्ताको तयारी। ट्रम्पद्वारा इरान वार्ताका लागि विशेष दूत हटाउँदै जेडी भान्सलाई नयाँ जिम्मेवारी सुम्पिने प्रस्ताव र युद्धको चेतावनी।
ओलीले गभर्नरमा रोकेका भट्टलाई बालेनले बनाइदिए योजना आयोगका उपाध्यक्ष। उषा खड्कीको जाहेरीपछि जीपी तिमिल्सिना पक्राउ। बालेन सरकारले मन्त्रालयको संख्या घटाउँदै सचिवहरूको व्यवस्थापन कसरी होला? तत्कालीन नेतृत्वले जेनजी जेड आन्दोलनको जिम्मेवारी स्वीकार गर्नुपर्छ, महावीर पुनको भनाई। बागलुङमा भिरबाट लडेर एक महिलाको मृत्यु। मध्यपूर्व द्वन्द्वका असरका कारणले भारतले मल आयात बढाउँदै। निजी मिडियालाई सरकारी विज्ञापन नदिने निर्णय विरुद्ध रिटमा सर्वोच्चले बोलायो छलफलमा। बीपी राजमार्गको क्षतिग्रस्त क्षेत्रको अवलोकनमा गृहमन्त्री सुदन। महँगी नियन्त्रणमा सरकार असफल भएको सांसद दुलालको आरोप। सरकारले घटायो इन्धन कर, उपभोक्तालाई के हुन्छ अब?
पूर्व प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीले गभर्नर बन्नबाट रोकेका भट्टलाई अहिले बालेन शाहले योजना आयोगको उपाध्यक्ष बनाइदिएका छन्। सत्ता पल्टिएपछि भएको निर्वाचनमा बालेनले ओलीलाई नै पराजित गरेर बलियो र बहुमत सरकार बनाएपछि डाक्टर भट्ट राष्ट्रिय योजना आयोगका उपाध्यक्ष नियुक्त भएका छन्। दर्शकबिन, मन्त्रालयको सङ्ख्या घटाइँदैछ, सचिवहरूको व्यवस्थापनहरू पनि पुनर्मिलन गराइँदैछ। मन्त्रालयको सङ्ख्या कटौतीको घोषणा गरेका सरकारले तत्काल सचिवहरूको सङ्ख्या घटाएको छैन, त बरु अवकाश भएर जाने सचिवहरूलाई दरबन्दी कटौती गर्दै जाने रणनीति लिएको छ। प्रधानमन्त्री नियुक्त भए लगत्तै बालेन शाहले 1.5 साता अघि 15 संसदीय मन्त्रीपरिषद गठन गरे। हाल 22वटा मन्त्रालय रहेको सरकारले केही मन्त्रीहरूलाई कार्यक्षेत्र मिल्ने 2 मन्त्रालयहरू जिम्मेवारी दिएको छन् र तिनीहरूले गाभ्ने रणनीति बनाएको छ। सरकार गठन लगत्तै मन्त्री परिषदले 100 बुँदे योजना कार्य तयार पारेको थियो। कार्ययोजना प्रशासनिक सुधार, पुनर्संरचना र मितव्ययता शीर्षकमा मन्त्रालयहरूको सङ्ख्या घटाएर 17 कायम गर्ने उल्लेख गरिएको छ। पूर्व पत्नी समेत रहेकी पूर्व मिस नेपाल तथा अभिनेत्री उषा खड्गीले उजुरी सञ्चारकर्मी जीपी तिमल्सिना पक्राउ परेका छन्। अभद्र व्यवहार लगायत कसुरमा उषाले सोमबार भक्तपुर प्रहरी परिसरमा जाहेरी दिएकी थिइन्। साथै जीपी विरुद्ध धम्की र कुटपिटको प्रयास गरेको आरोप पनि लगाइएको छ। जाहेरीपछि प्रहरीले सोमबार दुवै पक्षलाई बोलाएर छलफल गरेको थियो। छलफलमा कुरा नमिलेपछि कानुनी प्रक्रिया अघि बढाउने तिमल्सिनालाई मङ्गलबार पक्राउ गरिएको प्रहरीले जनाएको छ। गृहमन्त्री सुदन गुरुङले बीपी राजमार्ग अन्तर्गत रोशी खोलाको स्थलगत निरीक्षण गरेका छन्। मङ्गलबार दिउँसो बाढीका कारण स्थानीयले भोग्दै आएको समस्याबारे प्रत्यक्ष अवलोकन गर्न पुगेका हुन्। वर्षायाम हरेक वर्ष बाढी आउने हुँदा बीपी राजमार्ग रोशी खोला आसपास विभिन्न क्षेत्रमा समस्या बढ्दै गएको गुनासो स्थानीयले जनाएको छ। नमोबुद्ध नगरपालिका र रोशी गाउँपालिका स्थलगत पर्ने चौडी डाका पुगेर मङ्गलबार गृहमन्त्री गुरुङले अवलोकन गरेका छन्। निरीक्षणका क्रममा गृहमन्त्रीले बाढीबाट प्रभावित क्षेत्रहरू अवस्था बुझ्न साथै उच्च जोखिममा रहेका बस्ती तथा पूर्वाधारहरू वास्तविक स्थिति अध्ययन गरेका छन्।
जुन बाढी प्रभावित क्षेत्र हो त्यसलाई रोक्न पाए हुन्थ्यो भन्ने हुँदैन।
हजुर,
यो त धेरै गाह्रो भइसक्यो नि यहाँ त जनताहरू हेर्नु त।
धेरै गाह्रो भइसक्यो नि। यसले गर्दा नै हो खासमा डिजास्टर निम्ताउने, पहिरो आउने, बाढी आउने होइन, मान्छे अब त्यो गर्ने ठाउँमा काम पनि गरिरहेको छौँ, अहिले पनि गरिरहेको छौँ। तर यो चाहिँ अब एकदम अनियन्त्रित नै भएको छ कि यसको नदीजन्य पदार्थहरू भयो होइन, यस्तो अब क्रसर्सहरू भयो, यो इलिगल रूपमा चाहिँ धेरै ठाउँमा चलाएको भनेर थाहा पाइरहेको छौँ हामीले। यो क्रसर छ नि, इलिगल हो कि इलिगल हो पत्ता लगाउनुहोस् त।
ठिक छ, हामीले हिजै मात्रै पनि प्रहरीलाई इलिगल लिस्ट लिगलको दिएर इलिगल जति जम्मै एक हप्तामा बन्द गर्ने भनेर पनि गरिसकेका छौँ। आज पनि
अनि यो त अझै यहाँको स्थानीयहरूले भन्नुभएको छ यो इलिगल हो भनेर चाहिँ यसको कारणले गर्दा त्यो हेर्नु त त्यो मुनि सबै बाटो साटो बिग्रिनेदेखि लिएर सबै त्यो पहिरो जानेदेखि लिएर सबै भइरहेछ।
ठिक छ, तत्काल त सञ्चालन छैन आज चालु छै छैन अहिले चाहिँ।
सञ्चालनमै छ।
नयाँ दिल्ली मध्यपूर्व क्षेत्रमा उत्पन्न परिस्थितिका कारण आपूर्ति अवरोध भएपछि भारतले 25 लाख मेट्रिक युरिया मन आयात गरेको छ। सरकारी स्वामित्वको इन्डियन सम्बन्धी टेन्डर जारी गरिसकेको छ। यसका लागि चाहिँ आवेदन दिने मिति अन्तिम अप्रिल 15 तोकिएको छ। भारतले युरिया माग गर्न ठुलो मात्रामा अन्तर्राष्ट्रिय बजारमा गभर्नर रहँदै आएको छ र मनसुन सुरु भए लगत्तै गर्मी सिजनको बाली रोपाइँ सुरु हुने भएकाले यसको माग अझ बढ्ने अपेक्षा गरिएको छ। प्रतिनिधि सभाका स्वतन्त्र सांसद महावीर पुनले जेनजेड आन्दोलनका क्रममा भएका घटनासँग सम्बन्धित विषयलाई नेतृत्व तहले जिम्मेवारी स्वीकार्नुपर्ने धारणा व्यक्त गरेका छन्। सङ्घीय सांसद भवन परिसरमा सञ्चारकर्मीद्वारा कुरा गर्दै उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको प्रत्यक्ष रूपमा आदेश नदिएको देखिए तापनि नेतृत्वको हैसियतले घटनाप्रति उत्तरदायित्व लिनुपर्ने बताएका छन्। उनका अनुसार प्रशासनिक संरचना मातहतमा निकायबाट कमजोरीहरू जिम्मेवारी अन्ततः नेतृत्वले नै वहन गर्नुपर्ने हुन्छ। त्यस सन्दर्भमा गल्ती भएको स्वीकार गर्नु र आवश्यक परे सार्वजनिक रूपमा क्षमा याचना गर्नु नेतृत्वको दायित्व पनि पर्दछ भन्ने उल्लेख गरेका छन्।
आफू प्रमुख हुँदाखेरि आफू मातहतका कसैले चाहिँ अब गल्ती गर्यो भने, आफू मातहतका कसैले गल्ती गर्यो, बिरायो भनेदेखि बिराएछ भन्न त सक्नु पर्यो नि त। म चाहिँ क्षमा माग्छु पनि भन्नु पर्यो। क्षमा मागेर को मान्छे घट्छ? घटिन्छ? चाहिँ गल्ती नस्वीकार गर्ने हो भने किन चाहिँ।
सरकारी विज्ञापन निजी मिडियालाई नदिने निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले छलफलमा बोलाएको छ। मङ्गलबार न्यायाधीश मेघराज पोखरेल र इजलासमा अन्तरिम आदेश जारी गर्ने नगर्ने विषयमा छलफल दुवै पक्षमा राखेर छलफल जारी गरी लिनुमा मानसिक देखिएको उल्लेख गरेको छ। सरकारले निर्णयले प्रेस स्वतन्त्रता हनन हुने नहुने, सरकारी खर्चमा मतभेदता समेत विषयमा रहेको दुवै पक्षीय छलफल गरिनुपर्ने इजलासले बताएको छ। एकातर्फ प्रेस स्वतन्त्रताका हकमा प्रतिकूल असर परेको भन्ने निवेदन दावी देखिन्छ भने अर्को सरकारले चैत्र 18 गते परिपत्रबाट सरकारी खर्चमा मितव्ययता कायम गर्न, विज्ञापन तथा सूचना प्रकाशन प्रसारणमा एकरूपता र पारदर्शिता ल्याउन सचिव स्तरीय निर्णय भएको भन्ने देखिँदा विषयवस्तु प्रकृति र गम्भीरता हेर्दा अन्तरिम आदेश जारी हुन नसकेको निष्कर्षमा पुग्ने दुवै पक्षको राखी छलफल गरी निष्कर्षमा पुग्ने मानसिक देखिएको छ। जिल्लाको निसीखोला गाउँपालिका 4 जोडपाकी 57 वर्षीय रेशमकुमारी शाही भिरबाट लडेर मृत्यु भएको छ। शाही सोमबार साँझ काम गरेर घर फर्कने क्रममा भिरबाट लडेकी शाही आज बिहान शव फेला परेको इलाका प्रहरी कार्यालय गलकोट प्रहरी निरीक्षक डम्बर बोराले जानकारी दिएका छन्। शाही काम गरेर साँझ घर नफर्केको क्रममा भिरबाट लडेकी हुने आशंका गरिएको छ। राति अबेरसम्म घर नआएपछि आफन्तले खोजी गरेका थिए। आज बिहान 9 बजे निसीखोला दोस्रो लघु विद्युत योजना नरवाह शव फेला परेको प्रहरी निरीक्षकले बताएका छन्। अप्ठ्यारो बाटोको यात्रा गर्दा उछिटिएर नहरमा खसेको उनको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद युवराज दुलालले सरकारले जनताको दैनिकी जीवनमा सहज बनाउन आवश्यक कार्यक्रम ल्याउन नसकेको आरोप लगाएका छन्। सिंहदरबार स्थित संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले सरकारको सुरुवाती कार्यवाही प्रभावकारी नभएको टिप्पणी गरेका छन्। दुलालले बढ्दो महँगी, पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण सर्वसाधारण जीवन कष्टकर बन्दै गएको बताएका छन्। उनका अनुसार इन्धनको मूल्य वृद्धि असर निर्माण क्षेत्रमा परेको छ र आर्थिक गतिविधि सुस्त हुने अवस्था सिर्जना भइरहेको छ। उनको यस्तो परिस्थिति सरकारले सङ्कट व्यवस्थापन ध्यान दिनुपर्ने उल्लेख गर्दै जनताको जीवन रक्षा पहिले नै प्राथमिकता दिनुपर्ने बताएका छन्। दर्शकबिन, सरकारले पेट्रोलियम पदार्थ आयातमा लाग्दै आएको 50% कटौती गर्ने निर्णय गरेसँगै कुन इन्धनको कति कर घट्छ भन्ने चासो बढेको छ। सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धिबाट जनतालाई पर्ने मार कम गर्न भन्सार महसुल र पूर्वाधार विकास कर 50% छुट दिने निर्णय गरेको छ। मङ्गलबार बसेको मन्त्री परिषदको बैठकमा सार्वजनिक गर्दै सङ्घीय तथा मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले इन्धनको बढ्दो घाटा र सङ्कटका व्यवस्थापनका लागि सरकारले कर छुटदेखि खपत नियन्त्रणका लागि महत्त्वपूर्ण कदम चालेको जानकारी दिइन्। मन्त्री रावलले पछिल्लो समयमा इन्धन आयात गर्दा सरकारले ठूलो आर्थिक घाटा बेहोरेको र पनि बताइन्। हालको मूल्य संरचना इन्धन बिक्री गर्दा नेपाल आयोग नियमले 15 दिनमै 11 अर्ब 82 करोडको घाटा बेहोरेको जनाएको छ। यो सानो रकम होइन, मन्त्री रावलले भनिन्। उनले कुनै समस्या केवल मूल्य होइन, आपूर्ति श्रृङ्खला, कर, लागत, खपत र व्यवस्थापनको संयुक्त समस्या हो। यसैले सरकारको केही निर्णय सहमति अगाडि बढेको छ।
होइन, इलिगल भनेपछि इलिगल भइसक्यो त्यो।
तैपनि यो लिगल्ली पनि यस्तो ठाउँ, यो जुन बाढी प्रभावित क्षेत्र हो, त्यसलाई रोक्न पाए हुन्थ्यो भन्ने हुँदैन।
हजुर,
यो त धेरै गाह्रो भइसक्यो नि यहाँ त जनताहरू हेर्नु त।
धेरै गाह्रो भइसक्यो नि। यसले गर्दा नै हो खासमा डिजास्टर निम्ताउने, पहिरो आउने, बाढी आउने, होइन, मान्छे अब त्यो गर्ने। यो पहिला नै अब त्यो पहिलाका राजनीतिक दलहरू कस कसको हुन्छ नि, अब ठेक्का कसको के कार्यकर्ता उनीहरूलाई दिएको हो कि, यो सबै धेरै ठाउँमा यस्तै नै छ। कार्यकर्ताहरूलाई अब चुनावमा सहयोग गर्ने अनि पछिपल्ट एकजनालाई यसो दिइदियो, त्यही त भइरहेको हो पहिलादेखि त। त्यो त रोकिन्छ, त्यो रोकिन्छ, सबै पनि नहोला, अब धेरै जस्तो चाहिँ सुन्नुमा चाहिँ त्यस्तै नै आएको छ। सबैलाई दोष लाउनु पनि मिल्दैन नि त हामीले त, कति ठाउँमा चाहिँ त्यस्तो छ नि। भोलिदेखि अनुगमन एकदमै रिपोर्टै चाहियो मलाई, रिपोर्टै चाहियो है। यो नदीजन्य ठाउँहरूमा चाहिँ एकदमै यसले गर्दा मान्छे
सर बर्खा डिजास्टर हुने कारण यो ठुलो बाढी
डिजास्टर हुने कारणै त्यही नै हो।
डिमान्ड पनि छ,
आयो नि, त्यो जाइकाले पत्ता लगाएको यो क्रसरले नै हो।
हजुर,
यो हाइवेको यो हालत भएको अपस्ट्रिमतिर चाहिँ
मेटेरियलको डिमान्ड पनि असाध्यै हाई भयो। यता सडकहरू बन्दैछ, त्यस कारणले गर्दाखेरि त्यो डिमान्ड हाई भएपछि अनि खननलाई अलिकति त्यसले पनि गाह्रो भएको। तर हामीले आफ्नो तर्फबाट गर्ने र इलिगल जतिलाई चाहिँ बन्द गराउनु गइसकेको एकदमै स्पिड गराएको।
होइन, मेटेरियल चाहिन्छ भन्यो भने हामीले पिन पोइन्ट गरिदिन्छौँ कुन ठाउँमा चाहिँ मेटेरियल छ,
हजुर,
EIA pass भयो।
होइन। EIA pass गरेर तपाईँको यो ठाउँले गर्दा चाहिँ डिजास्टर हुँदैन भनेर थाहा पाएपछि बल्ल दिने हो कि।
ओएनई।
अब त्यो हाई रिस्क भएपछि डिमान्ड छ भन्दैमा अब खनेको खने गरेर पहाडै सिधाउन आँटिसक्यो त्यसरी गर्नु।
यो छ यसको मेकानिजम। आइए पनि पालिकालाई स्वीकृत गर्ने अधिकार भएको छ अहिले कानुनले, उनीहरूले स्वीकृत गर्छन्।
हजुर।
त्यो हुने खालको आइए स्वीकृत गरेर फेरि त्यहीँबाट खन्ने भए अहिले अधिकांश हेर्नु आइए पनि गरिरहेको छ, स्वीकृत गर्ने।